लगाइसक्यो है केटा, लगाइसक्यो चक्रपथबाट यहीँ के भन्छ लगन खेलको राइड लगाइसक्यो होइन। के गर्नु त केटा हो, त्यो विदेश गइहाल्यो, अब यहाँ मान्छे छैन ओसार्नलाई। ए मेरा विदेशमा भएका केटा हो, तिमीहरू विदेशबाट आउने बेलामा होइन पठाउ चाहियो भने मलाई बोलाऊ है केटा हो, म एयरपोर्ट आएर तिमीहरूलाई पिकअप गर्छु
User changed pickup location.
है। ल ओके, जाऊ दाइ जाऊ। यता पो रहेछ फेरि त्यसका बाजे, फेरि चेन्ज गर्यो यो बौलाले। अब फेरि जान्छु म फर्केर। यस्तो हुन्छ क्या कहिलेकाहीँ, 1 किलोमिटर यता आएँ ल्याउनलाई, अब 1 किलोमिटर।
About active trip.
ए फोन पनि हान्यो। आउँदैछु है ब्रदर, म आउँदैछु, म आवाज सुन्ने होइन तपाईँको होइन, आउँदैछु, आउनु चाहिँ म। मामा आजको आन्दोलनमा हो। याङ्गोको म्यापलाई त म त के गरौँ र मामफुले, जहिले यस्तै हुन्छ यार। गयो गयो गयो, लास्टमा बाटै छैन, उता जा अरे, कहाँ कहाँ यत्र जाने हो? ए रुक तेरीमा जान्दै यहाँ ढिलो भइसक्यो मान्छेलाई। ए यहाँ ट्राफिक जामै छैन। यो याङ्गोको म्याप हेर न, पुरै रातै देखाइदिइरहेको क्या। अब यस्तो छ यो घटिया म्याप बनाएको, थेत बाटै हुन्न। अनि त्यहाँ जा रे, अब त्यहाँ गेट छ होइन, अब खोला छ भिर, अनि त्योपछि जा रे, अब सिधा जाने अरे तेरा बाजे। ए यो तपाईँ हो? तपाईँ लोकेसन चेन्ज गर्नुभएको हो?
लोकेसन उही यतापट्टि पारिपट्टिको थियो, वारिपट्टि मात्रै राखेको हो।
ए
तपाईँ उता बाटै नभएको ठाउँमा घुम्नु भयो।
अँ के यो याङ्गोले फेरि होइन बाटो छैन जा रे, अब पोखरीमा जा भन्छ यार यस्तो। एआइटिएम होइन,
हजुर,
कता पछाडिबाट जाने हो, यता सिधै जाने हो?
होइन सिधै
ल एआइटिएम पाटन आउच।
म्यापमा त जति पनि आउँदैन।
म्यापले त उ गर्छ, तपाईँ मलाई बाटो भनिदिनु, म लान्छु है। छि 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 छि, ल सिधा हो होइन पारी? ओके
क्युआर छ होला त,
छ क्युआर त नहुने कुरै हुँदैन। अहिले 38 रुपिस। ल
यहाँबाट उता जाने बाटो छ?
छैन क्या, त्यहाँ बन्द छ, उता जाने बाटो छैन है।
थाहा भएन कहाँ, अगाडिबाट?
अँ छैन क्या, त्यहाँ गेट छ क्या, पुरै वाल लखा।
अगाडिबाट त छैन।
Thank you brother. ल भविष्यको कडदारहरूलाई हेर्नु न, सब भविष्यको कडदारहरू भोलि पर्सि गएर यिनीहरूमध्ये कोही प्रधानमन्त्री मन्त्री बन्नु सक्छ र केटा हो। त्यो भएर इनड्राइभ भनेर हेप्ने काम चाहिँ नगर्नु क्या म होइन। के त हामीले ओसारे मान्छे होइन, हामीले लिएर आएको मान्छे भोलि प्रधानमन्त्री बनिदियो भने त हेर त, यिनीमध्येबाट कोही प्रधानमन्त्री बनिदियो भने त सक्छ त हामीलाई कसैले भन्न सकिँदैन नि। यस्तो हेर न, आमा, बिहान बिहान यस्तो पढ्न आएन होइन, यिनीमध्ये कोही प्रधानमन्त्री बन्यो नि। 11 किलोमिटरको अर्डर आइदियो, को जान्छ 11 किलोमिटर? तेरिमे याङ्गोमा 11 किलोमिटर म जाने अझ। अब अन गर्छु डाटा, सकियो होला। खल्ली बल्ली अल गुड हो र, क्यान्सल हो र, भालै भएन। अब बोल भोसडीके। म के भन्दै थिएँ अरे, भविष्यका कडदारहरू ओसार्ने मान्छे हो इनड्राइभ पठाउ होला भनेको। त्यही भएर केटा कोहीले नि जज नगर्नु है, भोलि गएर यिनै मान्छे प्रधानमन्त्री बन्यो भने अनि हामीलाई भएन त बल्ले बल्ले, त्यो पछि सक्छ त हामीलाई कसैले भने। अब यहाँ डुक बाइकमा कलेज आउनेहरू त पक्कै यिनी डुकमा आउनेहरू चाहिँ प्रधानमन्त्री बन्दैनन् होला जस्तो लाग्छ मलाई होइन। यिनी चाहिँ ठेकदार बन्छन् होला के, ठेक्कापट्टा हान्ने क्या, बाँकी चाहिँ बन्छन् होला। यस्तो पठाउमा आउने चाहिँ पक्कै प्रधानमन्त्री बन्छ। यति नै बस्छु होइन, बसौँ कि जाऊँ?
हो यस्तो चाहियो क्या अर्डर भनेपछि ठ्याक्क 1 किलोमिटर पिकअप, 2 किलोमिटर ड्रप, यस्तो अर्डर दिएपछि त अनि याङ्गो गए तपाईँ म सल्युट जय जयकार गरिदिइहाल्छु नि होइन। ल ल ल ल केटा हेर है, लोकेसनमा आइसकेँ म होइन। प्यासेन्जर कहाँ हो फेरि? अब आइसकेँ लोकेसनमा, मान्छे छैन यहाँ पक्कै, मलाई त्यस्तो लागिरहेको छ। खोइ ऊ त्यो दिदी होला जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ हो क्या हो। तपाईँ हो दिदी? तपाईँ हो? अँ यतै हो, पक्का हो त, यता हो एकदम। बस्दिनँ। DD bakery factory private limited bakery and cafe in Lalitpur सब। तर लामो नाम
बेकरी मात्र हो, त्यो वडा नम्बरहरू सबै देखाएको।
त्यस्तो डिटेल हाल्नु भएको रहेछ त अनि एक एक डिटेल हाल्नु भयो त। ल भन्नु त कताबाट सर्टकट?
म देखाउँछु।
यहाँबाट सिधा। एउटा प्याकेट तपाईँले त्यहाँ छोड्नु भयो क्या हो?
फोहोर हो क्या।
ए हेत्तेरिका, धुलो उडायो नि त यसले।
युट्युबर सिट्युबर पनि हो कि क्या हो?
हजुर हो।
के छ?
लौ गाडी आयो है, एकछिन है भन्छु है। मिस्टर झिल्के छ दिदी, मिस्टर झिल्के बुझ्नुभयो? बुझ्नु भएन। मिस्टर झिल्के, झिल्के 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 नामै यस्तो छ। यहाँबाट राइट साइड होइन? ओके। ए ए ए ए ए ए ए एकछिन न हौ, कतै हतार गऱ्यो भने सर्टकटै हो नि दिदी यो।
सर्कट हो। उता त
ओके। यो जाडोमा होइन तपाईँ हात चाहिँ ननिकाल्नु गोजीबाट, लेफ्ट र राइट मात्र भन्नु है, गोजीमा राख्नु न हात। दिदीको चस्मा त एलभी लेखेको छ त हौ दिदी।
मेरो गिफ्ट हो क्या।
आमा एलभीको चस्मा कति पऱ्यो भन्नु त?
खै मलाई त गिफ्ट आएको।
ए गिफ्ट आएको, सही हो। ल दिदीलाई मैले छोड्दै 42 भएको थियो, दिदीले दिनुभयो मलाई 50 रुपिस। दुई ट्रिप यहाँ दुई ट्रिप त्यहाँ गरेर 4 ट्रिप हानिसकेँ मैले होइन अहिलेसम्म। अब पाँचवटा ट्रिपको खोजीमा हो म होइन। 74 जान हौ, के प्याँ प्याँ पारेर खुरुखुरु नभएर। दिदीको एक्वेरियम सप छ अरे केटा हो, कोहीलाई चाहियो भने आउनु होइन, विदेश चाहियो भने भन्नु, म उहीँ विदेश पठाइदिन्छु, माछा भित्रको माछा निकालेर थैलोमा हालेर पठाइदिन्छु। लाग्छ केटा हो, लाग्छ, राइड लाग्छ होइन। फेरि 3 किलोमिटरको राइड लाग्यो, त्यो पनि 120 मिटरबाट अरे क्या। 120 मिटर उता जाने, पिकअप गर्ने, अनि 3 किलोमिटर छोडिदिने रे क्या। यस्तो यस्तो राइड लाग्यो भने त अनि म त जय जयकार गर्छु नि त अनि यो राइड सेयरिङको त फेरि होइन। याङ्गोको बोनस त मैले यत्तिकै पड्काउँछु भने त होइन क्या। ती 3 किलोमिटरको यहीँबाट हो। खै कहाँ छ मान्छे, कुन हो? Where are you? Who is you? When are you? यो दिदी त होइन होला नि। हामी जाने लाबिन?
हजुर।
अँ ओके, अँ बस्नु बस्नु। कताबाट जान्छ ब्रदर? यतैबाट जान्छ? लाबिन मलको लगाइसक्यो। 4 किलोमिटर छ, 3 किलोमिटर भनेर उठाएको तर 4 किलोमिटर रहेछ क्या। फेरि यस्तो धोका दिन्छ क्या यो एङ्गलले फेरि, म्यासलम पड्काउने जस्तो होइन भनेर त नभनौँ होइन, किनकि गरिखाने भाँडै यही हो होइन। तर कहिलेकाहीँ रिस उठ्छ क्या, मेरो बोनस मेरो माया सर कतिचोटि दिएको छैन नि त, रिस त उठिहाल्छ नि यार। यत्रो मिहिनेत गरेर डेडिकेटेड भएर होइन हान्ने हो, जेन्युन जेन्युन राइड हान्ने हो, थोरै हान्ने हो तर एकदम अथेन्टिक राइड हान्ने हो, तर पनि बोनस दिन्न क्या फेक ट्रिप गरिस् भनेर। तेरो बाउले गरेर फेक ट्रिपमा सला भोसडीके भन्नु मन लाग्छ क्या कहिलेकाहीँ त, अब भन्नु त भएन। ब्रदरको त्यो फेसन सेन्स चाहिँ मलाई कडा लाग्यो क्या। Okay thank you brother. खतरा अड्काउनु भएको त मोबाइल त।
ए डेन्जर हो नि।
ल झर्दैन झर्दैन, सही हो सही हो। राइड त फेरि लागिहाल्ने कि लागिहाल्ने भने पनि अब इन्ड्राइभमा लाग्यो याङ्गोलाई जा भाग, इन्ड्राइभमा लाग्यो अब याङ्गो हानिन्छ, ए सरी याङ्गोला हानिन्छ अफलाइन। अब गइन्छ यहाँबाट यसरी लोकेसनमा होइन त, यहीँ अगाडिबाट लगाइरह। ल त गएँ म त, चट्ट लगाएर गइन्छ होइन। के सर 2 किलोमिटरको छ, 50 रुपियाँ देखा गइहाल्नु पऱ्यो नि त यार। के सर होइन केटा हो, पैसा त कमाउनु पऱ्यो नि त हो भने के पैसा त लोर्नु पऱ्यो कि यहाँ पठाउ भनेर यार। यस्तो पैसा छ यार पठाउमा यार केटा हो यार, के भन्नु म तिमीहरूलाई। आइसकेँ म लोकेसनमा फेरि, यतै हो लोकेसन, लोकेसन यहीँनिर हो होइन, मान्छे कहाँनिर हो? तिमी हो ब्रदर मदन भण्डारी होइन त?
हजुर।
ल बस्दिउँ न त। अनि के बानेश्वर काम गर्ने हो जब?
हजुर हजुर। हजुर।
ए
यताबाट युएन पार्क हुँदै गएको भए सजिलो हुन्छ हामीलाई।
कताबाट?
यहीँ पछाडिबाट।
पछाडिबाट?
हजुर।
ल म घुमाइदिइहाल्छु नि त।
बाहिर।
ल ठिक छ, म घुमाइदिइहाल्छु नि त।
हजुर।
केमा हो जब गर्ने ब्रदरले?
त्यही थकालीमा हो कि रेस्टुरेन्ट भन्दा नि।
ए सेफ हो क्या हो?
होइन, कुक हो।
त्यही त कुक, थकाली खाना पकाउने कुक हो। वाह, कति हुन्छ दिनमा सेल?
नर्मल्ली 1.5 लाख 1 लाख पनि हुन्छ।
1.5 लाख दिनको?
हजुर। हजुर हजुर, महँगो छ कि लस्टै।
भिआइपी आउने ठाउँ हो क्या हो?
हजुर हजुर।
एक्टरहरू नि आउँछ?
हजुर।
के हो रे नाम चाहिँ? एक्टरहरू भनेपछि त म छक्कै परेँ यार, दामी। हजुर
राम्रै आउँछ मान्छे चाहिँ।
अँ
अनि खाना प्लस बिजनेसहरू पनि छ कि।
ए खाना मात्रै चाहिँ होइन, दारूहरूको छ कि छैन व्यवस्था?
हजुर। हजुर छ।
त्यसो भए त भइगयो नि। थकाली कुकको स्यालेरी कति हुन्छ ब्रदर?
त्यही 40-45 हुन्छ मेन कुकको चाहिँ।
अँ
अनि सेफ हुँदैन नि त।
अँ
अब कुक मेन कुकको चाहिँ त्यही हुन्छ, अनि कुकहरूको राम्रै हुन्छ।
तपाईँको कति हो?
मेरो अहिले 35 छ।
35?
हजुर।
आमा, 35,000 नेपालमा कमाउने भए त किन विदेश जानु पऱ्यो त यार होइन?
हो।
35-40 हजार गार्डको स्यालेरी।
हजुर।
आमामामामामामामामा, त्यही त नेपालमा मान्छेले छैन भन्छन् तर छ क्या होइन, खोज्नु पऱ्यो नि त।
अँ। टाइममै आउँछ, लामो छ नि अहिले 9 बजीबाट बेलुका 9 बजीसम्म हो।
अँ
कहिले कहिले ढिलो हुन्छ, फिक्स टाइम हुँदैन।
अँ अँ ल, कुन चाहिँ हो रेस्टुरेन्ट चाहिँ यो?
यही हो।
ए ऊ त्यहाँनिरको। अँ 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 यो चाहिँ पार्किङ हो। सही हो यार। 60 होइन 50 दिएपछि हुन्थ्यो कि। ल thank you brother. ल देखियो केटा हो, थकालीमा काम गरेर महिनाको 35,000 कमाउँछ अरे भाइले। केही कुरा सिक के केटा हो तिमीहरू यार, के गरे यार तिमीहरू, कहाँ घाम ताप्दै बस्या होला तिमीहरू घरतिर। भाइले 35,000 कमाउँछ अरे यहाँ थकालीमा, चामल के अरे सरी भात पकाएर तरकारी पकाएर यार। 17 जना त कुकै मात्रै छ अरे होइन। खै तिमीहरू कहिले आउने यहाँ थकालीमा सेफ बन्न कहिले आउँछ केटा हौ? फटाफट आएर त्यो थकाली कब्जा गराऊ त टक्क लाएर। अलराइट गाइज, अहिले चाहिँ टक्क 8:20 जति गयो। म अहिले बानेश्वरतिर छु होइन। अब नास्ता खाने बेला भयो मेरो। नास्ता खाएर एक दुई राइड हानेर घरतिर लाग्दिहाल्ने। धेरै काम गर्ने होइन क्या, धेरै पैसा कमाइन्छ, फेरि राख्ने ठाउँ हुन्न गोजीमा, क्यासै क्यास दिन्छ नि त। दुइटा मात्र गोजी छ, दुइटा गोजी भर्यो भने चाहिँ म फेरि होइन लाग्दिहाल्छु क्या फेरि होइन घरतिर क्या। अब पैसै राख्ने ठाउँ भएन नि त, अनि कमाएर के गर्नु यार। गोजी भरिसक्यो बिहानबाट खुल्लै खुल्लाले, अब उही छैन क्या, भन्छ नि त्यो राख्ने ठाउँ छैन क्या। अब अलि राइड त हान्नुहुन्थ्यो होइन, तर छैन क्या, राख्ने ठाउँै छैन क्या गोजीमा। त्यही भएर त्यही कारणले चाहिँ म अब I am out, for that reason I am out. खत्रै guys, खत्रै देखेँ है मैले कार त, आमामामा डेन्जर छ त हौ। नेपालमा नि यस्तो खतरा हुन्छ र भने कहाँ चाइनिज नम्बर प्लेटवाला कार छ यार। ल खतरा यार। अँ BMW आमा डेड, सबले यही कार ल्याइरहेछन् यार। हेर्नु है, हेर्नु है, हेर्नु है गाइज है, यो नेपालमा पनि यो 10 करोडभन्दा बढी पर्छ होला हौ यो कारलाई यार। कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो? बिस्तारै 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 बिस्तारै। खतरा यार, खतरा कार यार। आमामामामामामामामा अगाडि जान्छु है म यसको, देख्छ होला। ल हेर्नु त पछाडि, आमामा यस्तो बवाल कार देखिरहेको मैले यार। कमसेकम 8-10 करोडको त होला हौ त्यो कार त यार। बिस्तारै बिस्तारै दाइ लड्नु होला।
सकियो सकियो सकियो, आजको काम खतम। इसेवा हो दाइ? इसेवा होइन रहेछ।
कति भयो?
72 खुल्ला छैन नि दाइ, इसेवामा हाल्दै आएपछि हुन्थ्यो,
सेल्फी स्क्यान हुँदैन नि।
हुँदैन?
70 खसी नेपाल।
अँ ल, यो राइड सक्यो, 72को थियो। अहिले म पेप्सी कोलामा छु होइन। अहिलेसम्म मेरो लगभग सातवटा जस्तो राइड भयो। अब म घर जान्छु। अहिले 9 बज्यो, 9 बजेर 25 मिनट गइसक्यो होइन। अब म घरतिरको राइड लगेर घर जान्छु होइन। राइट गाइज, म छु अहिले शङ्खमूलमा। टाइम राइट now 7 बजेर 15 मिनट। एन्ड म अब अझै एउटा राइडको खोजीमा छु होइन। अब मेरो दुईवटा राइड नै तिनवटा राइड चाहिँ बाँकी छ होइन। अहिले चाहिँ म शङ्खमूलमा छु। अब हेरौँ है त कहाँ जाने राइड चाहिँ दिन्छ त यसले होइन, कहाँ गइन्छ त यो राइडले, कहाँ पुऱ्याउँछ त यो राइडले, त्यो पनि हेरिदिइहालौँ होइन एकपटक। यहाँ टाइट छ सिचुएसन फेरि होइन, यस्तो छ फेरि। ओहो, यो सानो पुल छ, यहाँ आउने पनि यहीँबाट, जाने पनि यहीँबाट होइन। गाह्रो पो छ त हौ यो शङ्खमूलमा त फेरि। आउन देऊ जान देऊ आइदेऊ घुम्ती ओढाइदेऊ भने जस्तो भइरहेछ। अब पठाउको राइडको त के कुरा गर्ने र, पठाउको राइड त आँखा झिमिक्क राइड गायब हो पठाउमा त होइन। अनि यहाँ चाहिँ हल्का पर्पल जोन लगाएर रहेछ क्या याङ्गोमा, अनि त्यही भएर यसो आइदिएको नि त म, पर्पल जोनमा गएर उठाइदिउँ न त राइड भनेर होइन। हेरौँ है उठ्छ कि उठ्दैन अब पर्पल जोनमा राइड होइन। राइट गाइज, मेरो चाहिँ यहाँ 300 मिटरबाट 900 मिटरको राइड लाग्यो क्या। यस्तो बवाल राइड लगाइदिरहेको नि, क्या खुसी लाग्छ क्या मलाई यस्ता यस्ता राइड लाग्दाखेरि नि होइन। अब के भन्नु बाँकी त केही भन्दिनँ म त। त्यही पनि कति प्लसहरू क्या पर्पल जोनमा भएको हुनाले होइन, म त प्लस 26 हो कि कति 36 पो हो त। आमामा, म त मालामाल भएँ त केटा हो, म त मालामाल भएँ। यहाँ त आइप्लेक्सकै साइडमा रहेछ टक्कै राइड लगाएको पनि होइन। आइप्लेक्स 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 आए, आइप्लेक्समा आए। दिदी म आइसकेँ है त आइप्लेक्सको अगाडि। त्यो दिदी हो कि यो दिदी हो कि यो आइप्लेक्सको अगाडि छु दिदी, आइप्लेक्सको अगाडि। हजुर ल ओके दिदी, आइप्लेक्सको अगाडि छु यार। बाई the way guys, यो चाहिँ आइप्लेक्स चाहिँ एउटा, यो चाहिँ एउटा टाइप अफ हुन्छ नि भिआइपी मल नै हो क्या, केएफसी भएको जस्तो ठाउँमा अब होइन हुन्छ नि भिआइपी अब हो भनौँ क्या। तपाईँ हो? हेर्नु त, यही हो। ल भयो दिदी, भयो ओके। यो त यहीँ रहेछ त, अनि यहीँ अगाडि रहेछ है।
हजुर, अँ, यहीँ नजिकै हो क्या।
ए दिदीलाई हिँड्नु धौ भयो जस्तो छ है।
अँ, त्यही भएरै।
ल ठिक छ, ल ठिक छ। ओके, 1.2 किलोमिटरको अर्डर छ गाइज होइन। दिदी पनि एकदम राम्री दिदी हुनुहुन्छ, उहाँलाई लगेर म अब छोडिदिइहाल्छु। 1.2 किलोमिटरको अर्डर छ है त, खासै टाढा चाहिँ होइन। 2 मिनटको पनि भएन हौ यो राइड त। आमामामामा, 2 मिनट त पुऱ्याउनु पऱ्यो होइन। ओके 2 मिनट पुग्यो, ल ठिक छ।
यति रोकिदिनु ल।
ओके 49।
कति देखाएको छ? 49।
हजुर यति नजिक आउनु पनि है।
खुट्टा दुख्यो कि खासमा, त्यो भएर चाहिँ हो।
ठिक छ ठिक छ, हाम्रो लागि फाइदा हो, तपाईँको खुट्टा दुख्नु भने पनि।
Thank you.
हस् thank you दिदी। लायो है केटा हो, अर्डर लायो। आज अचम्मै भयो केटा हो, यहाँ बानेश्वरबाट मलाई साउदी अरबको राइड लगाइसक्यो 2,40,000 रुपियाँको। म जाँदैछु लोकेसनमा पिकअप गर्नलाई होइन। अनि यो साउदी पुऱ्याइदिनु पर्ने रहेछ यो प्यासेन्जरलाई चाहिँ होइन। 2,40,000 रुपियाँ उठ्यो। हेरौँ है त यो प्यासेन्जर को रहेछ, यो पक्कै साउदीकै प्यासेन्जर होला क्या, यो साउदीकै होला, नेपाल घुम्न आएको थियो होला। अनि प्लेन छुटेर चाहिँ याङ्गो बुक गरे जस्तो मानेको क्या मैले उहाँ साउदीको लागि होइन। ठ्याक्कै 2,40,000 रुपियाँ राइड छ बानेश्वरबाट साउदी अरबको लागि है त। हामी सिधा यता यता जाने होइन,
यहाँबाट दिल्ली बजारबाट सिधै जाउँ कि कताबाट लानुहुन्छ?
यतापट्टि होइन
सिधा हाइवे।
हाइवे। ल ओके ओके अङ्कल, ल टक्क लगाएर। ल यो हो बानेश्वरको दृश्य रातिको 7:30 बजे। मेरो राइड सकिसक्यो, म 6 बजे निस्केको मान्छे होइन, 7:30 बजीसम्म अब लास्ट छ। अब यो सक्यो र म यहाँ घरतिर लाग्दिनँ, ल्याम कि झ्याम। धेरै पैसा कमाएर नि काम छैन केटा, राख्ने ठाउँ छैन हो किन? पैसा धेरै कमाउने, कमाउनु त कमाइन्छ टन्नै, तर राख्ने ठाउँ छैन क्या यहाँ त। कुरो त्यस्तो भयो क्या, खास कुरो त्यस्तो भयो। खाता एउटा मात्रै छ होइन, त्यो पनि भरिसकेको अलरेडी यहाँ पुरै कमाएर। योभन्दा धेरै पैसा नलिएर भन्छ ब्याङ्कले होइन। अब त्यत्रो लगाएर राखिसकेको छु मैले होइन। अब 2,40,000 रुपियाँको त राइड, 2,40,000को राइड त मलाई एउटै उसमा एउटै राइडमा आउँछ। अनि सोच न दिनभरिमा मैले 10 12वटा 15वटा राइड गर्छु, 2.5 लाखका हिसाबले त कति हुन्छ मेरो त दिनकै कमाइ हुन्छ लगभग गोडा 27 लाख जति त हुन्छ। राइट गाइज, मेरो राइड सकिसकेर म आज तपाईँलाई मेरो इन्कम देखाउँदैछु। इन्कम भनेको 370 रुपियाँ इनड्राइभमा, 120 रुपियाँ पठाउमा र याङ्गोमा कति भएको क्यास 623। ओके, 623 रुपियाँ क्यास प्लस 800 रुपियाँ बोनस गरेर मेरो आजको इन्कम भनेको 1913 रुपियाँ मात्र 6 घन्टामा 1913 रुपियाँ भएको छ है त। भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। यो झिल्के भाइलाई माया गरिदिनु होला। गुड नाइट, अल्लाह हाफिज।